Guys, good morning and welcome to my new vlog. आज चाहिँ म a day in my life बनाउन गइरहेको छु। अनि अहिले चाहिँ बिहानको 9 बजिरहेको छ। अनि हजुर हेर्न सक्नुहुन्छ, यस्तो छ यहाँको सिन। यो चाहिँ सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्लाको भ्यू हो गाइज। डडेलधुरा जिल्ला अलि उतासम्म छ, तर मेरो घरबाट यस्तो यतिकै भ्यू देखिन्छ होइन। अनि त्यसपछि म हजुरहरूलाई हाम्रो पसल भएको चाहिँ ऊ यता हो, लाइक यता हो, ऊ यता, ऊ यो ब्लू कलरको बिल्डिङ चाहिँ हाम्रो घर हो, बजारको घर। अनि त्यसपछि अर्को मेरो काका काकीको घर चाहिँ यो रुखले छेकिदिन्छ, त्यहाँनिर छ। अनि त्यसपछि ऊ त्यो घर चाहिँ लाइक मेरो मम्मीको दाईहरूको घर हो। अनि त्यही हो गाइस, आज चाहिँ म a day in my life बनाउँछु होइन। अनि त्यसपछि म चाहिँ त्यसमा के गर्छु हेर्दै जानु होला। अनि आज चाहिँ मैले बिहान बिहान एउटा एकदमै मेमोरीफुल नस्टाल्जिक कुरा भेटाएको छु, म हजुरलाई त्यो पनि देखाउँछु। अनि त्यो भित्र एउटा कहानी पनि छ, म त्यो पनि भन्छु। Yay! Guys, now I'm gonna show you the thing I was talking about. Can you guess what is this? This is a 16 years old child carry bag. यो चाइल्ड क्यारी ब्याग चाहिँ मलाई मेरो ठुलो कान्छा अङ्कलले इन्डियाबाट, लाइक मैले अघि हजुरहरूलाई सिन देखाएँ नि, म कस्तो पहाडमा जन्मेको यताउता भनेर। अनि मेरो मम्मी चाहिँ जब गर्नुहुन्थ्यो जब म सानो थिएँ। अनि मेरो अङ्कल चाहिँ इन्डियन आर्मी हो कि, अहिले चाहिँ पन्जाबमा हुनुहुन्छ। अनि उहाँले चाहिँ नि मलाई बोक्नको लागि चाहिँ यो इन्डियाबाट ल्याइदिनु भएको थियो होइन। This has a very much memory for me. अनि त्यसपछि अहिले त मेरो हात मात्रै अटाउँछ गाइज यहाँ होइन। I grown up so fast जस्तो लाग्यो कि यो देखेर चाहिँ होइन, मलाई अलिअलि इमोसनलवाला। अनि त्यसपछि जब म सानो थिएँ नि, मेरो कान्छा अङ्कलले चाहिँ मलाई यही ब्यागमा बोक्नुहुन्थ्यो कि। अनि यो यही रुममा चाहिँ नि म यही रुममा यसरी पोजिसनमा होइन बसेको थिएँ अरे होइन यो ब्यागमा। My uncle only told me. अनि म यहाँ बसेको थिएँ अरे and then he was doing some work here. अनि म चाहिँ यहाँ थिएँ अरे। अनि यो ब्याग लिटरली म चल्दाखेरि यो ब्याग यसरी पल्टेको थियो अरे होइन। अनि like my hand was a little cracked, something like that. अनि त्यसपछि अनि लाइक म सानो हुँदाखेरि चाहिँ एकदम आफ्नो कान्छो अङ्कलसँग मात्रै बस्थेँ अरे होइन। अनि I do remember I was only his kid once a time. अनि त्यसपछि त्यही हो गाइज। अनि मलाई चाहिँ यो ब्याग देखेर एकदम नस्टाल्जिक फिल भएर मैले हजुरहरूलाई भिडियोमा सेयर गरेको भ्लगमा। अनि त्यही हो गाइज, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है। Ten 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 ten, अरे ten ten, you can see like okay, यो मात्र होइन फेरि है, यो चाहिँ डडेलधुरामा भएको मात्रै हो। लिटरली चितवनमा र काठमाडौँमा पनि छ। एन्टिक पिस हो कि यो, एन्टिक पिस। लाइक कति धेरै चुरीहरू। ओके, मलाई खासमा यो कसरी याद आयो भन्दा त्यो एउटा ट्रेन्ड चलेको थियो नि, लाल लाल कलर की बाङ्गरी भन्ने। अनि I was in search of लाल चुरी। अनि I found a whole shop in here. Like, are they gonna fit me? Check गरौँ न है। मलाई एउटा यो वाला डिजाइन मन पऱ्यो कि गाइस, म हजुरहरूलाई देखाउँछु है यो वाला। This is like perfect लाल लाल बाङ्गडी। तर यो धुनुपर्छ है गाइज, किनभने यो एकदम हुन्छ नि, ममले धेरै दिनदेखि राखेर होला यस्तो धुलो धुलो देख्यो अघि हामी यहाँ बस्दैनौँ। ब्रो, what I found, मेरो बच्चाको चुरी। ये this looks so cute, amazing यार। लाइक म मामुसँग, मामु एन्ड मी, ये कस्तो क्युटी है। नाइस। ओके ओके, मेरो बच्चाको अझै धेरै चुराहरू रहेछ नि। दिस म 6 7मा पढ्दाखेरिको। Bro, mom's gonna kill me. अनि त्यसपछि यो यति धेरै गाइस चुरीहरू छ। मेरो बच्चाको, म बच्चा हुँदाको चुरा। मलाई फिट के होला, यत्रो छ मेरो हात।
टनान। मेरो सानो हुँदाको कस्तो क्युट क्युट रहेछ त यहाँ मेमोरिज। नफाल्ने है गाइस यो चाहिँ मेमोरिज। अनि के मैले होइन दुई थरीको चुरा भेटाएँ। यो पनि म सानो हुँदाखेरिको। Like, look at this bro, amazing यार। यस्तो खालको चुरा नै आउँथ्यो पहिला पहिला। क्युटी। अन्त छ क्या हो मेरो सानोको? छैन अब त। थियो तर कति धेरै त मैले बहिनीहरूलाई बाँडिदिन्थेँ होइन गाइस। अनि कि मैले धेरै थरीको लाल चुरा भेटाएँ कि म कुनमा कुन युज गरौँ भनेर कन्फ्युजै भइहालेँ यहाँ त। मैले खासमा जोडी एकदम धेरै पाएको चाहिँ यो हो, त्यही भएर I think I'm gonna go with this one, Lal Lal colour कि। तर यस्तो हो कि गाइस, एउटा हातमा मात्रै यस्तो धेरै लाउनुपर्छ कि, किनकि that is trend नि त यार। ओके, म चाहिँ अरू लाल चुडी खोज्छु है। What's gonna go with red? मलाई हुन्छ कि हुन्न थाहा छैन है फिट, फेरि मैले साबुन लाएर गर्नुपर्छ। This is the next plain one होइन, यो पनि टन्नै छ भनेपछि सेकेन्ड ह्यान्डमा, एउटा ह्यान्डमा चाहिँ त्यो लाउँछु, अर्को ह्यान्डमा चाहिँ म यो लाउँछु। I know I'm gonna look अजिब, किनभने डिफ्रेन्ट डिफ्रेन्ट कलरको, कलर त एउटै तर सेड हल्का डिफ्रेन्ट अनि डिजाइन पनि डिफ्रेन्ट हुनेवाला छ मेरो चुरीहरूको। किन म यस्तो किन गर्दिनँ, म यस्तो गर्छु होइन, सबै निकाल्छु होइन चुरीहरू, अनि म छान्छु कि त्यहाँबाट सेम सेमहरू, अनि त्यहाँबाट गर्छु। एउटा चाहिँ यो प्लेनवालाको खोज्छु म, भेट्यो भने।
के? आएको छैन, यहाँ गएर आइसकेँ मैले। त्यो लिस्टमा छैन मेरो नाम। त्यो लिस्टमा छैन मेरो नाम। अर्को लिस्टमा आएपछि बोलाउँछु भन्यो।
गाइस, तपाईँ हेर्न सक्नुहुन्छ, यो मेरो दाइ हो। गाइस, म हजुर एउटा कुरा भनौँ, पानी पर्ला जस्तो भयो अनि टिकटक बनाउने माहौल छैन, अनि मलाई पसल पनि जानु छ। सो I'm gonna set, म चाहिँ अलि अर्गनाइज गरेर राख्छु होइन, अनि भोलि या फिर पर्सितिर चाहिँ म टिकटक बनाउँछु। अहिले त बनाउँदिनँ किनकि यस्तो जाडो भयो अनि घाम पनि लाग्नु पर्यो गर्नको लागि। त्यही भएर म यो सबै अर्गनाइज गरेपछि हजुर। गाइज, म चाहिँ चुराहरू अर्गनाइज गरेर रेडी, खाना खाएर रेडी भएर अब चाहिँ म पसल जानु आँटेको। अनि त्यो पानी पर्नु लाग्यो, अब म हजुरहरूलाई पसल गएर भेट्छु। ए गाइज, म चाहिँ अहिले यताको पसलमा आएको छु अनि म चाहिँ होइन माला सार्ने काम गरिरहेको छु, त्यही हो। हे गाइज, हामी चाहिँ अहिले माछापुच्छ्रे ब्याङ्क गइरहौँ। ब्याङ्कमा गएर देखाउनु हुन्थ्यो तर ब्याङ्कमा खोल्नै दिन्न क्यामेरा, त्यही हो। अनि
माछापुच्छ्रे ब्याङ्क देखाइदेऊ न यहाँ बोर्ड।
हेर्नु गाइस, ब्याङ्क हामी गइरहेछौँ। ए अब पछि भेटौँला। गाइज, अहिले चाहिँ हामी ब्याङ्कमा छौँ। गाइस, म चाहिँ अहिले पसलमा छु अनि म के खाइरहेको छु भन्दा काफल। कस्तो छ माइजू काफल?
चुकिलो चुकिलो, मिठो मिठो।
मिठो छ गाइज। त गाइज काफल है।
के?
काफल।
काफल चुकिलो पनि छ, मिठो पनि छ।
गाइज हेर्नु, यहाँनिर डस्टबिन छ अनि खाँदै फाल्दै। गाइज हेर्नु, बाबाले चाहिँ नाक हो, नाक छेड्दै थियो नि, डराइरहेको थियो बहिनी, तर बाबाले फकाइ फकाइ छेडिदिनु भयो।
साथीहरूलाई देखाउल्याउ।
र
ल बाबा, मिलाउने हो नर। ए नर नर।
हेलो।
गाइस, मेरो प्यारी भान्जी हाम्री।
हामी चाहिँ अब हामी कहाँ गइरहौँ?
हिष्टपुष्ट वाली
हामी चाहिँ एउटा गाईको लागि होइन, घाँस ल्याउन गइरहेको छु गाई।
गाई भोकाएको देखेर मलाई एकदम नराम्रो लाग्यो होइन।
यहाँको गाईहरू फ्रुट खान्छन्, स्यालेड खान्छन्, घाँस खान्नन्।
त्यही ल्याउन गइरहौँ हामी।
डडेलधुरामा पानी पर्न लागेको अवस्था भन न।
अँ, यत्रो घाम चर्किया छ पानी।
हेर न, पछाडि हेर।
गाइज, तपाईँहरू हेर्नु सक्नुहुन्छ है गाइज, यहाँ पानी पर्ला जस्तो हो, यहाँ घाम लागेको छ, मतलब कुछ भी। गाइज, हामीले कुहिएको फालेको केही तरकारी पाएनौँ, अब हामी यत्तिकै
हामी जाँदैछौँ।
फर्किँदैछौँ हामीहरू है।
फर्किँदैछौँ। अब हामी पसल गइरहेछौँ अहिलेको लागि।
यिनी भान्जीले मलाई भयङ्कर सताउँछिन्, तर यिनी काठमाडौँ गयो भने म धेरै मिस गर्छु।
गाइज, पछाडि हेर्नु कस्तो भयो।
गाइज हेर्नुहोस्, आज मौसमले पनि च्यालेन्ज दिइरहेछ, आज के खाने
गाई
के को च्यालेन्ज?
भनेर, के खाने भनेर,
भोटका
चिसो चिसो मौसममा के खाने भनेर मौसमले के रे चेन्ज रे,
होइन, घर कसरी जाने, घर कसरी जाने च्यालेन्ज दिइरह।
साइलेन्स साइलेन्स।
च्यालेन्ज दिइरहेछ गाइज, आज के खाने होला साँझको तरकारी।
होइन, आज घर कसरी जाने हो तिमीहरू भनेर च्यालेन्ज दिइरह।
स्कुटी छ हाम्रो त
स्कुटीमा त भिज्ने होइन नि यिनीहरू, होइन गाइज, छाता छ नि त स्कुटीमा टङ्गिएको, त्यो हुनाले।
सही हो।
त्यही हो गाइज।
हाम्रो जोगिनी थान देखाइदेऊ, डडेलधुराको जोगिनी थान
खै
ए जोगिन थान, भाइरल जोगिन थान,
के हुन्छ र जोगिन थानमा?
भगवान हो, भगवान,
मन्दिर हो।
भगवानको सामु कसैले पनि झुक्न सक्दैन।
अब हामी फाइनली अब पसलमा जान लाग्यौँ।
हामी
हामीले
हामी पसल पुग्न पनि लागिसक्यौँ।
झुक्नु।
भनेको चिज हामीले पाएनौँ।
ल अटोको पनि भिडियो बनाइदियो।
अटोको पनि भाइरल गर्दै अटोलाई पनि। यो अटोमा सबैजना बसिदिनु होला।
अटो
ल्याऊ।
तिमी पनि भाइरल हुन्छ अब।
हेलो गाइज, अहिले चाहिँ म पसलमा छु। अनि के गर्ने बाबा?
ल सामान किनेर लिएर आऊ हाम्रो डेली युजको लागि। एउटा नुहाउने साबुन, कपडा धुने साबुन, अनि हार्पिक र ओडोनिल, अनि कोलगेट ल्याऊ, सेन्सोडाइन कोलगेट।
घरबाट ल्याउनु पर्ला पनि।
ल अब चाहिँ हामी यहाँ चाहिँ भारू पनि चल्छ है गाइजहरू, आइसी इन्डियन करेन्सी चल्छ। अनि हामी चाहिँ अब सामान लिन गइरहेछौँ।
माइजू भान्जी
माइजू भान्जी भएर त्यो डिपार्टमेन्ट स्टोरमा गइरह, करुणाकरमा
डडेलधुराको फेमस
फेमस अनि सबै कुरा पाइन्छ कि त्यहाँ मात्र। अनि त्यहीँ जान्छौँ कि हामी, हाम्रो पसलको नजिकै छ।
कपडाहरू छोडेर
अनि मेरो मामाको पसल हो दाइ त्यो चाहिँ। हामी अब गइरहेको छौँ हो, let's go.
त्यहाँ पनि बनाउने हो।
एक्चुअली त्यहाँ अलिकति देखाउनु मात्रै।
10 पाइलाको पसल होइन,
अँ गाइज, एकदम छिटो आइसक्यौँ हामी। सो गाइज, हामी चाहिँ आइसकेको छौँ पसलमा। हेलो गाइज, अहिले चाहिँ हामी सामान किनेर आइसक्यौँ, पसलमा बसिरहौँ।
आएर बसेछौँ।
आज सायद बिहेको लगन हो, त्यही भएर कति धेरै मान्छेहरू आएकै छैनन् आज, सुनसान छ हाम्रो पसलमा। So guys, I'm gonna end the vlog right now and thank you for watching till end. Please like and subscribe.